श्री काशीलाल चाकु प्रोडक्सनको प्रोपाइटर हुँ। विगत मैले सम्हालेको लगभग 20-22 वर्ष भइसक्यो। अहिलेदेखि सञ्चालन चाहिँ भइरहेको छ। 22 वर्ष अगाडि हाम्रो त 40-50 वर्ष नै भइसक्यो सञ्चालन गरिरहेको। पहिला पहिला हजुरबुवाहरू हजुरआमाहरूले गर्नुहुन्थ्यो। अनि त्यस पश्चात हामी बुवाले चाहिँ छुटेर हामीले गरेको नै लगभग 50 वर्ष जति भइसकेको छ। पहिलाको अब बाजे हजुरबाहरूले गर्ने र अहिलेको सिस्टमै धेरै फरक छ। तपाईँको के भन्दाखेरि पहिला पहिला त उखु हाम्रो टोखामै उत्पादन हुन्थ्यो, टोखामै सखर उत्पादन हुन्थ्यो होइन। अनि त्यही टोखामै चाकु बन्थ्यो। त्यही चाकुलाई चाहिँ बजारमा लगेर हाम्रो हजुरबाउ हजुरआमाहरूले चाहिँ बेच्नुहुन्थ्यो। अहिलेको तुलनामा हाम्रो चाहिँ टोखामा धेरै जसो जग्गा जमिनहरू सबै प्लटिङ भइसकेपछि उखु बारी पनि थिएन, अब छैन। अब त्यही भएर चाहिँ उता तराईबाट ल्याउने गर्दैछौँ हामीले। कपिलवस्तुबाट, कृष्णनगर भन्ने ठाउँबाट हामीले चाहिँ लिएर आउँछौँ। अनि यहाँ त्यही सखर चाहिँ यहाँ ल्याएर हामी चाकु बनाउँछौँ। अहिले नयाँ टेक्निसियनबाट हामीले चाहिँ मेसिन पनि निकालेको छौँ। मेसिन पनि अब सबै अब चाकु बनाउने सबैलाई चाहिँ यो काममा चाहिँ बहुत धेरै अब गाह्रो भएको हुनाले चाहिँ जुन कि हात तपाईँले पहिला पहिलाको भिडियो पनि हेर्नुभयो होला, त्यो हातले धेरै फिट्नुपर्ने हुनाले धेरै हात पोल्ने अनि हातको मासु नै लाने त्यस्तो लास्टै गाह्रो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले नयाँ टेक्निसियनबाट चाहिँ हामीले चाहिँ मेसिनहरू पनि बनाएको छौँ। हातले फिटेको चाकु चाहिँ अलिकति सिसा जस्तो झाराम चुरुम फुट्ने हुन्छ। अहिलेको चाहिँ त्यस्तो हुँदैन, खासै चाहिँ राम्रो चाहिँ छ। पुसको अन्तिम दिनमा पकाउने, माघमा खाने भएको हुनाले माघे सङ्क्रान्तिमा विशेष यो चाकुको विशेष महत्त्व भएको हुनाले चाहिँ अहिले चाहिँ भ्याइ नभ्याइ छ। यसपालि सखरको भाउ धेरै बढेको हुनाले नाफाहरू कमै हुन्छ। तैपनि हामीले चाहिँ किनभने अब नेपाली जनतालाई हामीले चाहिँ अब सेवा स्वरूपमूलक जति जति सक्छ आफूले चाहिँ दिन सक्ने योगदान चाहिँ हामीले दिइरहेको छौँ।